स्थापना, त्यसपछि भगवान नन्दीश्वर स्थापना, त्यो सँगसँगै गरुडदेव घन्टीको चाहिँ समुद्घाटन, त्यसपछि यतातिर 108 दीपको उद्घाटन कार्यक्रम चाहिँ विशेष गरेर आजको दिनमा हामी सामु छ। यो भगवानको कृपाले प्राप्त भएको सौभाग्यमा त्रिशूललाई तीनवटा गुणको प्रतीक मानियो, त्रिशूललाई तीनवटा अवस्थाको प्रतीक मानियो। त्रिशूलले दैविक, दैहिक र भौतिक तिनै प्रकारको ताप जुन व्यक्तिले चाहिँ नाश होस् भन्ने कामना गरेर भगवानको उपासना गर्दछ, त्यसले भगवान आयुध सहित त्रिशूल सहित उपस्थित हुनुभएका भगवानको पूजा गर्दछ। त हजुरले भगवानको जो आयुधलाई यहाँ स्थापना गर्नका लागि यत्रो मेहनत गर्नुभएको छ, त्यो भगवानको आयुध भएको हुनाले, हजुरको आयुध नभई भगवानको आयुध भएको हुनाले त्यो भगवानको कर्म हो। त्यो भगवानको कर्ममा जसले पनि आफूले हात बटाउने काम गर्छ, साथ दिने काम गर्छ, आफू पनि सामेल हुने काम गर्छ, त्यो बडा पुण्यको कर्म हो। त्यसो भएको हुनाले हजुरहरूले यो त्रिशूलका लागि हर व्यक्तिले आफूले चाहे अनुसार, आफ्नो गच्छे अनुसार कायले, वचनले, मनले, इन्द्रियले सारा तरिकाले भगवानको सेवामा समर्पित भएर त्रिशूल भगवानको स्थापना, भगवानको आयुधको स्थापनाका लागि हजुरहरू पनि ऐक्यबद्ध हुनुहोला भन्ने कामना गर्छु। यसै पनि भगवानले समात्ने भगवानको सबैभन्दा ठुलो चाहिँ के हो, अस्त्र के हो? त्रिशूल। त्यसो भएको हुनाले त्रिशूललाई हामीले यहाँ स्थापना गर्दाखेरि भगवानका लागि स्थापना गरेका हौँ। हजुरहरू सबै तत्पर भएर यो त्रिशूल स्थापना गर्न, यहाँ नन्दीश्वर स्थापना गर्न, यहाँ अखण्ड बत्तीको त्यो स्थापना गर्न, यो 108 बत्ती स्थापना गर्न हजुरहरूलाई यत्रो सौभाग्य यहाँ जो मिलेको छ, शक्ति बल्लभेश्वर भगवानको कृपाले मिलेको छ। शक्ति बल्लभेश्वर भगवानको, राधा सर्वेश्वर भगवानको। चलो।
हाम्रो आदरणीय व्यक्ति।